हेर्नुहोस् न, अब आलु टिप्न जाँदैछु। मम्मीले यहाँ च्याख्ला जस्तो आलु खनेर राखेको छु भन्नुभएको छ। गाह्रो भाइ। ल हेर्नुहोस् बरु मेरो गाजर बारी, बरु गाजर लगाइदिनु पाए, बन्दा लगाइदिनु पाए दामी हुन्थ्यो होला। हेर्नुहोस् त साथीहरू, आलु खनिसक्यो हामीले। अनि आलु खनेर केही पनि भएन उपलब्धि, किनकि भावै भएन। सो टेन्सन हुन्छ, आलु खनेर सिद्धायो हामीले। अनि बन्दा सन्दा रोप्ला। आज त्यो बारीमा बन्दा रोप्न जाँदैछु। जस्तै यो चाहिँ हामीले ड्याङ पारिसक्यौँ। यो चाहिँ मम्मीले पार्नुभयो आलु खनेर। त्यो यहाँ हेर्नुहोस् न, यहाँनिर आज चाहिँ म यहाँनिर ड्याङ पार्न जाँदैछु। हेर्नु त, यहाँ हाम्रो बारीमा आलु धेरै फलेन राम्रोसित। यसलाई यहाँनिर मम्मीले खन्दै हुनुहुन्छ। तपाईँहरूलाई कति आलु फलेछ देखाउन जाँदैछु। ल हेर्नुहोस्, यहाँ यत्रो बारीमा आलु खन्दा पनि मम्मीले भर्खर यति खन्नुभयो। हेर्नु त, त्यत्रो खन्दाखेरि, यति खन्दाखेरि कति आउनु पर्थ्यो मम्मी?
झन्नै एक पाकेट आउनु पर्थ्यो।
यति खन्दाखेरि झन्डै एक पाकेट आउनु पर्थ्यो अरे। ल हेर्नुहोस्, आलु 50-60 किलो आउनु पनि आलु जम्मा यति फल्यो यत्रो खन्दाखेरि।
50 किलो, 50-60।
म चाहिँ आलु टिप्न जाँदैछु। हेर्नुहोस् त, आलु किराले खुम्राले पनि खाइरहेछ कि केही पनि बाँकी छैन। यहाँ आलु टिप्दैछु म। अनि आज चाहिँ बिहानै हामी बारीमा आएको छौँ कि किन आएको भन्दाखेरि यहाँनिर ड्याङ पारेर बन्दा लाउनलाई। हिजो राति पानी परेको थियो, त्यही भएर हेर्नुहोस् आलु त भाउ पनि छैन, आलु त आलु नै भयो। अब चाहिँ म ड्याङ पार्न जाँदैछु। हेर्नुहोस् है, यहाँबाट ड्याङ पार्नुपर्ने हुन्छ। गहिरो बनाउँ कि कस्तो बनाउनु मम्मी?
पातलो पातलो, गहिरो होइन, ठिकै।
पातलो ठिक्क।
कसो यति भन्दा नउँदो यतिकै।
गाइज फाइनली हेर्नु त, म सातुको पिठो खाँदैछु। यति पारेँ, थकै लाग्यो हो, काम नगर्ने भएर होला गाह्रो भइरहेछ। मम्मीले यहाँ च्याख्ला जस्तो आलु खनिरहनु भएको छ नि। ले हेर्नु त आलु, ले न यहाँ आलु आल्चा जस्तो है मम्मी।
आल्चो जस्तो हो र।
ले हेर्नु कनिका रे, चामलको कनिका जस्तो। सो गाइज अब भोक लाग्यो लास्टै।
कस्तो कुहिदियो अरे।
साथीहरू फाइनली यति ड्याङ पारेँ, यति खन्दैछन् मम्मीले, अझै पनि च्याख्ला जस्तो भनिरहनु भएको छ। मसिनो मसिनो फेरि हेर्न, यहाँ हेर्नु यस्तो छ, यस्तो छ आलु। अनि यस्तो छ ल हेर्नु त। ल नि, अनि यो खेती गरेर के काम, कामै छैन आलु खेती है। टिपौँ भट्टाभट। यति झन् फलेको छ, फल्न त फेरि कोही त फल्या है मम्मी,
अँ।
कोही चाहिँ खुम्रानी लगायो हा, यस्तो विधि कुहिया हेर्न ल हेर्नु त। यो हो आलु पोट्याटो, पालुङको आलु, आलु नै भएको छ यसपालि।
यो किचकने र कुया।
ल ऊ त किचकने कुहिया हा भन्नु भयो। ल गाइस टिप्दैछौँ। आज चाहिँ आलु खन्ला बारीमा, पसिना आयो, ड्याङ पारेपछि चाहिँ अब यति ड्याङ पार्छु म। ल हेर्नुहोस् त। ल गाइस देख्न सक्नुहुन्छ यहाँ खेताल थप्या खाने, एउटा डोँडा लाम थप्यान यी, अनि एउटा उहाँ आलु टिप्दैछन् उहाँ टुङ्ग्रे बुढो। ल टिप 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 टिप, खेताल गर्न आइसकेपछि ल टिप। गुच्चा जस्तो आलु टिप्दा टिप्दा बिहान बित्यो मेरो। सो देख्न सक्नुहुन्छ। ल गाइस देख्न सक्नुहुन्छ यहाँ खेताल थप्या खाने, एउटा डोँडा लाम थप्यान यी, अनि एउटा उहाँ आलु टिप्दैछन् उहाँ टुङ्ग्रे बुढो। ल टिप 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 टिप, खेताल गर्न आइसकेपछि ल टिप। गुच्चा जस्तो आलु टिप्दा टिप्दा बिहान बित्यो मेरो। सो देख्न सक्नुहुन्छ। ल हामी चाहिँ बारीबाट निक्लेर अनि मासु किन्न आएको छौँ। ल हेर्नुहोस् यहाँ बाउछोरी, यहाँ हेर्नु हाम्रो बाउछोरी। गाइज हामी बजार गएर आएको है मासु किन्न, मासुको त्यहाँ झुन्डा खाउँ। गाइस दिन्छ हुन्छ मासु ल्याइदियो, यहाँ भाले आइरहेछ, ड्याङ पारेर सिद्धिएन कि आज चाहिँ हेर्नु न। सो अझ अलिकति बाँकी छ पार्नलाई। ल हेर्नुहोस् त, ऊ त्यो बोरा राखेको ठाउँनिर है। अब चाहिँ खाना खानुपर्ने हुन्छ, खाना खाएर अनि पार्नुपर्ने हुन्छ है त। डन साहेब ठिक छ? तुङ्ले आइए।
आऊ। गाइज, फाइनली यो यति बाँकी थियो ड्याङ पारेर, यो पनि सिद्धियो। सो त्यति आलु आयो। सो अब यहाँ माथि हेर्न, बन्दा बिउ खत्तम भइसक्यो नि त, ठुलो बुढो भइसक्यो, त्यसैले हतार गरेको आज चाहिँ यहाँ बन्दा लाउनु पर्छ भनेर। सो बन्दा रोपेको भिडियो चाहिँ अर्कोचोटि नेक्स्ट भिडियोमा हाल्नेछु। आजलाई चाहिँ आलु खनियो, ड्याङ पारियो है त। गाइज, फाइनली आलु खनेर बोकेर आइरहेको छु म त। हेर्नुहोस् त, उफ, गाह्रो भयो, खाना खाएको छैन। कहाँ राख्ने?
त्यही उही कुना राख, तँ राख्न त्यही कुना हो।
लगाइदिएँ राखेँ मैले। हैया थाक्यो, हाम्रो भान्जी आउनु भएको त, छोरो नि छ उहाँ साथमा। सो गाइज, भात खान लाग्यो म त झ्याप्प, फर्सी आलु तरकारी। अनि यहाँ के छ, अलिकति तरकारी रहेछ है त। ल गाइज, खाना चाहिँ काम गरेपछि झ्याप्प खानुपर्छ कि। खानासाना खाइयो। अनि आजलाई चाहिँ भिडियो यति नै। भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानल नयाँ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अब चाहिँ भिडियोबाट बिदा हुँदै पसलतिर जान ला म, बाइक रेडी भइसक्यो। भोलि अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।